नमस्कार, नेपाल टाइम्स ट्रेनिङमा हार्दिक स्वागत छ। म रश्मिता उदास। अमेरिकाले आक्रमण रोकेको र खाडी मुलुकहरूको समर्थन प्राप्त भए पनि इरानका सर्वोच्च नेता आयतोल्ला अली खामेनी माथिको खतरा अझै टरेको छैन। इरानको अस्थिर अवस्थालाई मध्यनजर गर्दै अमेरिका, भारत सहित विभिन्न देशहरूले आफ्ना नागरिकलाई सुरक्षित रूपमा बाहिर निकाल्ने प्रयास तीव्र पारेका छन्। एक देशले त इरानमा रहेको आफ्नो दूतावास नै बन्द गरेको छ। साथै सबै अधिकारीलाई तत्काल स्वदेश फर्काउने व्यवस्था गरिएको छ। यही बीचमा इरानमा इजरायली गुप्तचर मोसादले षड्यन्त्र रचेको खबर बाहिरिएको छ भने रुसी राष्ट्रपति पुटिनले इरानका लागि नयाँ प्रस्ताव ल्याएपछि नयाँ तरंग सुरु भएको छ। न्युजिल्यान्डले इरानको सुरक्षा अवस्थाप्रति अविश्वास जनाउँदै तेहरान स्थित आफ्नो दूतावास बन्द गर्ने निर्णय गरेको छ। शुक्रबार जारी विज्ञप्तिमा न्युजिल्यान्डले आफ्ना सबै कर्मचारीलाई तत्काल इरान छाड्न निर्देशन दिएको हो। विदेश मामिला तथा व्यापार मन्त्रालयका प्रवक्ताका अनुसार सबै कर्मचारी रातारात व्यावसायिक उडान मार्फत सुरक्षित रूपमा इरानबाट बाहिरिसकेका छन् र दूतावासको कामकाज तुर्कीको अंकाराबाट सञ्चालन गरिनेछ। इरानका उपसंयुक्त राष्ट्रदूत गुलाम हुसेन दर्जीले संयुक्त राष्ट्रसंघमा इरानको अव्यवस्थाका लागि अमेरिकालाई जिम्मेवार ठहराएका छन्। उनका अनुसार इरानमा जारी आन्दोलनलाई हिंसात्मक बनाउने कार्यमा अमेरिकाको हात छ। उनले वासिङटनले आगो लगाएर पछि आफूलाई इरानी जनताको मित्र देखाउने प्रयास गरिरहेको आरोप लगाए। इरानले अमेरिकालाई लाजमर्दो नाटकबाज भन्दै संयुक्त राष्ट्रसंघलाई झुटा कथाहरू फैलाउने थिएटर बनाइएको आरोप लगाएको छ। इरानका अनुसार यी सबै गतिविधि तेहरानको अन्तर्राष्ट्रिय छवि बिगार्न रचिएको षड्यन्त्र हो। क्रेमलिनको रिपोर्ट अनुसार रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले इरानी राष्ट्रपति मसूद पेजेश्कियानसँग फोन वार्ता गर्दै इरानको अशान्तिबारे गम्भीर छलफल गरेका छन्। पेजेश्कियानलाई फोन गर्नुअघि पुटिनले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँग कुराकानी गरेका थिए। यसलाई दुवै पक्षबीच मध्यस्थता गर्ने प्रयासका रूपमा हेरिएको छ। इरानमा डिसेम्बरमा आर्थिक संकटको सुरुवात भएपछि आन्दोलन चर्किएको थियो। 28 डिसेम्बरमा इरानी मुद्रा रियालको तीव्र अवमूल्यन र महँगी विरुद्ध तेहरानबाट प्रदर्शन सुरु भयो भने 29 डिसेम्बरमा केन्द्रीय ब्याङ्क प्रमुखको राजीनामा आएपछि प्रदर्शन अन्य सहरहरूमा फैलियो र प्रहरीले अश्रुग्यास प्रहार गर्यो। 30 डिसेम्बरमा राष्ट्रपति पेजेश्कियानले आर्थिक समस्या समाधान गर्ने प्रतिबद्धता जनाए, तर विश्वविद्यालयहरूमा प्रदर्शन जारी रह्यो। 31 डिसेम्बरमा दक्षिणी इरानमा हिंसा चर्कियो। सरकारी कार्यालयमा तोडफोडपछि पहिलो आधिकारिक मृत्यु पुष्टि भयो। जनवरीमा यो आन्दोलन हिंसा र दमनमा परिणत भयो। 1-2 जनवरीमा 7 जनाको मृत्यु भएपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हस्तक्षेपको चेतावनी दिए। 3 जनवरीमा सर्वोच्च नेता खामेनीद्वारा सुरक्षा बललाई कडा कारवाहीको निर्देशन दिए। 6 जनवरीमा मृत्यु संख्या 36 पुग्यो। 22 प्रान्तमा प्रदर्शन फैलियो। 8 देखि 10 जनवरीमा देशभर इन्टरनेट बन्द गरियो। लगतै व्यापक हिंसा भयो। 11-12 जनवरीमा ट्रम्पद्वारा सैन्य कारवाहीको धम्की दिए भने मानवाधिकार संस्था अनुसार मृतक 600 नाघेका थिए। मध्य जनवरीमा अन्तर्राष्ट्रिय तनाव सुरु भयो। 13 जनवरीमा मृतक 2500 नाघेको दावी गरियो। 14 जनवरीमा इरानले हवाई क्षेत्र अस्थायी रूपमा बन्द गर्यो भने केही देशहरूले उद्धार योजना सुरु गरे। 15 जनवरीमा संयुक्त राष्ट्र सुरक्षा परिषदमा अमेरिका इरान बीच चर्को बहस भयो। 16 जनवरी आज भारी सैन्य तैनाथीका कारण सडक सुनसान देखिएको तर पक्राउ र तनाव जारी रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। इरानमा मचिएको व्यापक अशान्ति क्रमशः नियन्त्रणमा आउँदै गएको देखिन्छ। एकातर्फ प्रदर्शनकारीलाई सुनाइएको मृत्युदण्ड कार्यान्वयन नगर्ने निर्णय भएको छ भने अर्कोतर्फ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि हामी आक्रमण गर्दैनौं भन्ने स्पष्ट सन्देश दिएका छन्। यद्यपि यी घटनाबीच इरानको एउटा दावीले अन्तर्राष्ट्रिय स्तरमा ठूलो हलचल मचाएको छ। इरानका सर्वोच्च नेता आयतोल्ला अली खामेनीले पहिलेदेखि नै इरानका सडकमा देखिएको उग्र गतिविधि विदेशी शक्तिहरूको षड्यन्त्र भएको आरोप लगाउँदै आएका थिए। अहिले इरानले दुई ठूला देशका गुप्तचर एजेन्सीहरू संलग्न रहेको दावी गर्दै चकित पार्ने विवरण सार्वजनिक गरेको छ। इरानी दावी अनुसार ती एजेन्सीहरूले 300 अमेरिकी डलर बाँडेर देशभित्र हिंसा फैलाइरहेका थिए। इरानका सुरक्षा निकायले बेलायतको गुप्तचर संस्था MI6 र इजरायलको मोसाद मिलेर इरानमा हत्या, तोडफोड र आगजनी गराइरहेको आरोप लगाएका छन्। उनीहरूले $300 दिएर स्थानीय जासुसहरू भर्ती गरी मस्जिद जलाउने लगायतका गतिविधिमा प्रयोग गरेको दावी गरिएको छ। इरानी अधिकारीका अनुसार जुन 2025मा इरानमाथि आक्रमण भएको समयमा पनि एउटा ठूलो आतंककारी सेल पक्राउ गरिएको थियो। उक्त समूह भिडभाड भएका क्षेत्र र मस्जिदहरूलाई लक्षित गरी आक्रमणको योजना बनाइरहेको थियो। इरानको गुप्तचर विभागले ती समूहलाई विदेशी शक्तिहरूले ड्रोन र विस्फोटक सामग्री आपूर्ति गरेको आरोप लगाएको छ।
इरानको दावी अनुसार मोसाद र अन्य विदेशी एजेन्सीहरूले सामाजिक सञ्जाल मार्फत युवाहरूलाई फसाउने, फोटो खिच्ने, रेकी गर्ने जस्ता साना कामका लागि थोरै रकम दिने र पछि तिनै व्यक्तिहरूलाई ठूला षड्यन्त्रमा संलग्न गराउने गरेका छन्। हालै इरानमा यस्ता धेरै घटना सार्वजनिक भएका छन् जहाँ स्थानीय अपराधी वा भाडाका हतियारलाई केवल $300 दिएर हत्या र मस्जिदमा आगजनी गराइएको बताइएको छ। यद्यपि इरानका यी गम्भीर आरोपबारे इजरायल वा बेलायत सरकारको तर्फबाट अहिलेसम्म कुनै आधिकारिक प्रतिक्रिया आएको छैन। यसैबीच रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुबीच शुक्रबार टेलिफोन वार्ता भएको छ। दुवै नेताबीच मध्यपूर्व तथा इरानको वर्तमान अवस्थाबारे विस्तृत छलफल भएको क्रेमलिनले जनाएको छ। जारी विज्ञप्ति अनुसार पुटिनले इरान सम्बन्धी विषयमा मध्यस्थता गर्न सहयोग गर्ने प्रस्ताव नेतन्याहुलाई गरेका छन्। पुटिनले क्षेत्रीय स्थिरता र सुरक्षा सुनिश्चित गर्न राजनीतिक तथा कूटनीतिक प्रयास तीव्र बनाउनु पर्नेमा जोड दिएका छन्। उनले इरान र इजरायल दुवैसँग संवाद र मध्यस्थताको प्रयासलाई निरन्तरता दिन आफू तयार रहेको स्पष्ट पारेका छन्। दुवै पक्ष आगामी दिनमा पनि सम्पर्क र संवाद जारी राख्न सहमत भएका छन्। इरानमा डिसेम्बर 28 देखि सुरु भएको सरकार विरोधी प्रदर्शन 19औं दिनमा प्रवेश गरेको छ। देशभर इन्टरनेट सेवा बन्द गरिएको छ। अहिलेसम्म 187 सहरमा 617 भन्दा बढी प्रदर्शन भएका छन्। यी प्रदर्शनका क्रममा 18,470 भन्दा बढी व्यक्ति पक्राउ परेका छन् भने 2,615 जनाको मृत्यु भएको पुष्टि भएको छ। इजरायली प्रधानमन्त्री नेतन्याहुले जनवरी 11मा इरानमा वर्तमान सरकार पतन भएपछि इजरायल र इरान पुनः राम्रो साझेदार बन्न सक्ने बताएका थिए। उनले सरकार विरोधी प्रदर्शनमा सहभागी इरानी जनतालाई बहादुर र साहसी भन्दै इजरायलको समर्थन रहेको बताएका छन्। इरानमा जारी आन्दोलनसँगै क्षेत्रीय तनाव चर्किँदै गएको छ। अमेरिका र इरानले एकअर्का विरुद्ध आक्रमणको धम्की दिएका छन्। यदि युद्ध चर्कियो भने इजरायल पनि त्यसमा संलग्न हुने संकेत देखिएको छ। जुन 2025मा अमेरिका र इजरायलले संयुक्त रूपमा इरानमाथि आक्रमण गरेका थिए। त्यतिबेला इजरायलले इरानको हवाई सुरक्षा प्रणाली कमजोर बनाएको थियो भने अमेरिकी B-2 बम्बर्सले आणविक केन्द्रहरूमा आक्रमण गरेका थिए। हालै नेतन्याहुले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग भेटमा दोस्रो चरणको आक्रमणबारे पनि छलफल गरेका थिए। इजरायल र इरान एक समय घनिष्ठ मित्र राष्ट्र थिए। सन् 1950 र 1970 को दशकमा दुवै देशबीच व्यापारिक तथा कूटनीतिक सम्बन्ध मजबुत थियो। इजरायलले इरानलाई कृषि, प्रविधि र सुरक्षामा सहयोग गरेको थियो। सन् 1948मा इजरायल स्थापना भएपछि तुर्कीपछि इरान नै इजरायललाई मान्यता दिने दोस्रो मुस्लिम देश बनेको थियो। तर सन् 1979मा इरानमा इस्लामिक क्रान्ति भएपछि यो मित्रता समाप्त भयो। सोही वर्ष शाह रेजा पहलवीको शासन पतन भयो र उनी देश छाडेर भाग्न बाध्य भए। त्यसयता इजरायल र इरान बीचको सम्बन्ध शत्रुतामा परिणत हुँदै आएको छ। इरानमा विदेशी षड्यन्त्रको दावी, पुटिनको मध्यस्थताको प्रस्तावका यी विवरणबारे तपाईँका टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।